ल साथीहरू नमस्कार छ। म चाहिँ काठमाडौँको दुलोभित्र छु हैन। यस्तो छ। अब यहाँको सबै दृश्यहरू देखाइराखेको छु। ल म मान्छेहरू आउने जाने हिँड्ने भइराखेको छ। गर्मी छ, यस्तै छ। ल है साथीहरू, यो हेर्नुहोस् त, यो बुट्टा कति राम्रो छ हैन। तर यो तारहरूले के सबै बेरेर यस्तो बनाएको छ। ल साथीहरू, यो बुट्टा देखाउँदैछु ल म यहाँको। के भयो फेरि यहाँ चाहिँ बुढो त बेसरी कराउनु थाल्यो त, सेक्युरिटी गार्ड रहेछ नि त। अब यो चाहिँ फेरि मन्दिर, अब सुन यस्तो बेल्ट लगाएको छ है, राम्रो छ। नानाले चाहिँ अब यहाँ के गर्छ नि नाना, अनि धुपबत्ती बालिहाल्नु भएको?
फुल चढाएको गणपति बाप्पालाई आज मङ्गलबार।
ए अँ, गणपति,
गणपति बाप्पा गणेश।
ए ओके। यो त अनि टक्सर जस्तै रहेछ त हौ भाँडाकुँडाहरू
यसो त भाँडाकुँडाकै हो नि त यो
है। ल साथीहरू, यो ठाउँ चाहिँ भाँडाकुँडाको किङ रहेछ है।
तिनजना भएर काठमाडौँको असल व्यस्त
भनेपछि व्यस्त सहर यही हो, व्यस्त सहरमा हामी छौँ भनेदेखि साथीहरू म तपाईँहरूलाई देखाउँदैछु क्या, दुलादुलीहरू देखाउँदैछु।
एउटा कुरा छ, यो बाटो चाहिँ पहिला यति सानो थियो,
पहिला सानो थियो यो बाटो।
यो चाहिँ अहिले चाहिँ बालेन सरकार भएकोले गर्दा बालेनले हटाएर यो बाटो चाहिँ ठुलो बनाएको छ।
ए यो दायाँ बायाँको चाहिँ हटाएको हो, यस्तो सब्जीहरू हटाइदिएको छ।
भन्दा पनि यहाँ बाहिर बाहिर एक्स्ट्रा छाप्रा बनाएको थियो कि सबै यहाँ माथि बाहिर हुँदैन।
ए ओके ओके।
त्यसको चाहिँ यस्तो फाल्टो छाप्रा बनाएर बनाएको थियो होइन,
छात्रे टोपी जस्तो बनाएको थियो।
अनि यहाँ चाहिँ दुईवटा मोटर बाइक र दुईजना मान्छे भएदेखि बाटो पुरा भइहाल्छ।
ए ओके।
तर अहिले चाहिँ बालेन चाहिँ यहाँ काठमाडौँको मेयर उपमेयर भएपछि मेयर भएपछि चाहिँ उसले चाहिँ यहाँको यो छाप्रा यस्तो चाहिँ सबै यहाँको हटाएर जति छ बिल्डिङ मात्रै राखेर यो बाटो चाहिँ ठुलो भएको छ है।
ढुङ्गा बिछाइदिएको होइन?
ढुङ्गा पहिल्यै थियो, तर पहिला चाहिँ यतिसम्म पसल थियो।
पहिल्यै थियो, ओके।
उताबाट मान्छेले आफ्नो आफ्नो एरियाबाट राख्थ्यो कि।
ओके ओके।
अहिले चाहिँ अब त्यस्तो राख्नु दिएन नि त, अनि क्लियर गरिदिएको।
कुरो बुझ्दै हुनुहुन्छ होला यहाँ दर्शकहरूले, कमेन्ट गर्नु होला कस्तो लाग्यो। अब यस्तो भयो हेरिपठाइयो भने दुलो मात्रै माथि देखिन्छ, टोपी झर्छ।
टोपी झर्छ,
कति अग्लो रहेछ यस्तो छ। अब प्याँ प्याँ र पुग्नु, यो बाइक पनि स्टप गर्नुपर्ने रहेछ यहाँ।
हो नि।
यो अब यस्तो खालको ठाउँ रहेछ यार। अब यो बिल्डिङ हेरिपठाउँ। ल ल साथीहरू, हामी चाहिँ जमल निस्किँदैछौँ। अब ट्याक्राकै अगाडि सानो दुलोबाट खुला आकाश देखिने ठाउँतिर हामी गइराखेका छौँ। भिडियो कन्टिन्यू हेर्नु होला, धेरै लामो हुँदैन यो भिडियोहरू। यो चाहिँ हाम्रो जमल है, यस्तो छ। अब यो तारको व्यवस्थापन भएको छैन अझै पनि, तपाईँले देख्न सक्नुहुन्छ होइन। ठिक छ, अब हेर्दै जाउँ, अरू नयाँ अझै ठाउँहरू म देखाउँदै जानेछु र अन्तिममा चाहिँ नि सरप्राइज। ल दर्शकहरू, हामी चाहिँ नि यो दुईवटा बाघहरू उसलाई कटेर यता लागियो। अब बाहिर टुँडिखेल को हो त होइन, यता बाहिर होइन हौ। यो के पोखरी अरे नाना?
रानी पोखरी।
ए रानी पोखरी हो, म त टुँडिखेल आइपुग्यो भन्छु। रानी पोखरी, रानी पोखरी आइपुग्यो। रानी पोखरी नजिकै हामी छौँ, आकाशे पुल। ल।
अब यो पल्लो पारिपट्टिसम्म जाउँ, नत्र त्यहाँ सुकेधाराको बस ठ्याक्कै पाउँछ, बस पायो भने बसमै जाउँ, पाएन भने अनि हेरौँ है।
ए अँ,
बसै पायो भने त के ट्याक्सीमै जाने?
होइन, ट्याक्सीमै जाउँ।
ल त्यसो भए यतैबाट खोजौँ।
अँ, यतैबाट खोजौँ।
अँ,
बसभित्र नि फेरि नामी मिनाची। ल साथीहरू, म चाहिँ पुलमाथिबाट तलतिर भिडियो गरिराखेको छु है। अब यो माथिबाट भिडियो गर्छु म, सट्ट तलतिर देखाउँछु म तपाईँहरूलाई। यहाँबाट गाडीको बिजी परीक्षणहरू हामी हेरिन्छ होइन। ल आउँदैछ रानी पोखरी साइडमा चाहिँ एकदमै बिजी छ है अहिले। ट्याक्सी रोक्नु पनि पाउँदैन छ, युएनको गाडी पो आउँदैछ त एउटा फेरि।